बुध
हो।
सोल्टिनीलाई डेटमा लगेको छ कि छैन? त्यहाँ बुकी सुकी बोकेर अनि टक्कसँगले अनि तिमीले त अनि ह्याप्पी भ्यालेन्टाइन डे नभनिदेऊ त ओइ।
के भनेको त्यो भनेको?
ल ल, यसले मलाई रेस खेलेको नि, बबाल कुदाइदिन्छ त हौ यसले त। तर हामी यस्तोलाई बाल दिँदैनौँ के है, होइन बुध? यस्तो जाँठो ब्युटिफुलहरूलाई हामी बाल दिइँदैन नि, हामी खतरा मान्छे हो नि।
हो त।
चान्चुने केटीहरू हामी हेरिँदैन के, बस्छौँ होला होइन। घरभित्र जस्तै छ नि सफा, फेरि मेरो रुम पनि छैन होला हौ यति सफा त यार।
यस्तो कुरा नगर न, ननिकाली खाने हो कि निकालेपछि त के खाने?
लु हिँड जाउँ,
हिँड्न अब।
हिँड्न त अगाडि हिँड्न। Hello, good morning everyone, welcome back to my new vlog. So मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले बाटोदेखि भ्लग चाहिँ स्टार्टिङ गरिरहेको छु।
लाग्छ यस्तो नकुदाउनु, दुई पानी त घर हुँदैन के।
बुध
हो।
सोल्टिनीलाई डेटमा लगेको छ कि छैन?
होइन। होइन हौ।
गफ दिन्छौ? कहिले लाने त नि?
ए हो हो।
कहिले लाने त सोल्टिनीलाई डेटमा?
हो, नो नो नो। केटीसँग जाने होइन क्या केटा हो, केटाहरू भएपछि केटा केटा जाने क्या घुम्नु।
यो हो नि त, यो हो के साथी भनेको हो नि त होइन।
त्यो एउटा नयाँ गाडी जस्तो मात्रै हो क्या, एकछिन मात्रै राम्रो देख्छ, पुरानो भएपछि कहाँनिर साथ छोड्छ आफूलाई थाहा हुँदैन कि, बिच बाटोमा धोका दिनु सक्छ कि।
जाँदा जाँदै होइन, तर धरानमा दिँदैन किनभने यस्तो राम्रो रोड छ नि त। यस्तो राम्रो रोडमा कहाँ तिमीलाई गाडीले धोका दिन्छ होइन, ठेल्दै भए पनि जान्छ नि, न्यु टोलमा भए पनि। हिजो कस्तो लाग्यो तिमीलाई अनि? रमाइलो लाग्यो?
कहाँ? हिजो?
हिजो?
हिजो जहिले पनि रमाइलो हुन्छ, आज बिहान हुन्छ क्या।
हिजो तिम्रो स्पेसल डे होइन, पुरा बुकी सुकी बोकेर अनि टक्कसँगले अनि तिमीले त अनि ह्याप्पी भ्यालेन्टाइन डे नभनिदेऊ त ओइ।
के भनेको त्यो भनेको?
अनि सुटुक्क लगेर हातमा पो राखिदिँदो रहेछ, केही पनि बोलेको सुनिनँ त मैले त ओइ। ल ल, यसले मलाई रेस खेलेको नि, बबाल कुदाइदिन्छ त हौ यसले त। के हो के हो भाइ? ब्ल्याक अटोले त मलाई त रेस हानिदिन्छ त नि। वाउ, ब्युटिफुलहरू त यता रहेछ नि त। तर हामी यस्तोलाई बाल दिँदैनौँ के है, होइन बुध? यस्तो जाँठो ब्युटिफुलहरूलाई हामी बाल दिइँदैन नि, हामी खतरा मान्छे हो नि।
हो त।
चान्चुने केटीहरू हामी हेरिँदैन के। बाटो चाहिँ तर यस्तो दामी छ कि आमा बस्छौँ होला होइन। घरभित्र जस्तै छ नि सफा, फेरि मेरो रुम पनि छैन होला हौ यति सफा त यार। यस्तो सफा छ त हौ धरानको बाटो त यार। वाउ, स्कुल टाइम भएछ, सबै प्रायः अब स्कुल गइरहेछ। दामी छ नि दामी। कुम भयो नि। एनएक्स चाहिँ एनएक्स आउँछ त हौ, के हो गाडी पनि टोटली एनएक्स कुदाउने केटाहरू मात्रै छ, एनएक्स लभरहरू यार। भर्को साम्पाक जाँदैछ त भनेको होइन, भर्को साम्पाक जस्तै देखिरहेको के। पहिला यो खाल्टै खाल्टा थियो, यस्तो दामी बनाएन रहेछ हौ यहाँ त। रेलवे चोक फाइनली हामी आइसक्यौँ। अनि अब यहाँबाट चाहिँ हामीलाई लाग्छ आधी घन्टा 45 मिनट जति।
उकालै जाँदा 45 मिनट, स्पिड जाँदाखेरि आधी घन्टा। फुच्ची त के हो, बाटो नहेरी चल्दिन्छ त सुई सुई। ल ल, यो फेरि अर्को मान्छेले फेरि निकाल्दैछ है गाडी, नहेरी निकालिदिन्छ क्या, बाल छैन के, कुदाउनु पाए भयो। दायाँ बायाँ हेर्नु पर्दैन उनीहरूलाई, बास कुदाउनु पाए भइहाल्छ। होक्ल्यान्ड टापु, होक्ल्यान्ड टापुमा पनि हो बस्तीहरू बढेर, पहिला केही थिएन, जङ्गल र खोल्सा मात्रै थियो। पुरै डेटिङ स्पोटै भइसक्यो। नाइट बेलुका यहाँ साँझमा पुरै डेटिङ बसिरहेको हुन्छ। ओइ बोल न, के भयो? ओ हेलो बेबो, ओ बेब्स, बोल न, के भयो?
के चाहिँ बोल न अब।
हल्का देऊ न गफ, के हो भन? केटी हुँदा मात्रै दिने हो, सब थोक केटी होइन के,
दुईटा खुट्टा रहेछ भन।
मोटी रहेछ, चाक यत्रो यत्रो रहेछ होइन। ल यहाँ पनि यत्रो घर बनाइदिएको, यो त के अफिस बनाएको होला हौ?
दुईटा ठाउँमा के हुन्छ कस्तो?
हामीले यहाँ गाडी उडाएको याद छ कि छैन? यो खोल्सामा को को पो थियौँ? तिमी, म, युकेश अनि नौराज अनि को पो थियो? दुई तिनवटा दिदीहरू पनि थियो साँच्ची है। आमामा, हामी उयो के पो मेला गएर आउँदाखेरि होइन, घुम्दा घुम्दा रातैभरि आमामा यहाँ सानो पानी थिएन फेरि। हेत्तेरी, त्यो दिनहरू। नौराबाट
यहाँबाट क्या यहाँबाट
उताबाट जानु भनेको
सर्टकट थियो।
जाइदिउँ न त नि, म त घुमाइदिइहाल्छु नि तिमी। धुलो पनि यता छैन पनि रहेछ है। सही हो क्या, तिमी मान्छे लगाउँछौ क्या, यता धुलो पनि छैन नि त टक्कसँगले। हेलो बेबो, गाउँमा जस्तो स्कुल जाँदैछ त बिस्तारै एक्लै फेरि। सुँगुर फार्म रहेछ नि त यहाँ पनि। अहिले त यहाँ पनि कस्तो बस्ती बढिसकेको छ हेर न ऊ माथि ओइ।
पहिले थियो नि त।
होइन, पहिला त एक दुईवटा घर थियो नि त, अहिले कति धेरै बस्ती बढेर। पहिला त सस्तो थियो नि, अहिले कस्तो महँगो भएर छ नि त यहाँ पनि। त्यति पहिला त मान्छे पनि खासै बस्थेन नि त, यो खोलाले गर्दा डराउँथ्यो होइन, अनि पुल पनि थिएन, अहिले पुलहरू बनियो। फेसिलिटी जहाँ बढ्यो होइन त्यहाँ हो नि त मान्छेको चाप पनि बढ्ने हो क्या। मेन चाहिँ पुल आउने बित्तिकै यहाँ महँगी बढेको हो नि त। पहिला कस्तो अनि पुल अनि बर्खामा यता आउने वातावरणै हुन्थेन, सानो पानी आउँथेन। कम्पाउन्ड हालेको। सर्टकट आएर जोसी, सर्टकट भन्दा नि धुलो बाटो पनि जोग्यौँ के यहाँ चाहिँ हामी। हुन्छ बाल हुँदैन क्या तिमी चाहिँ। अनि यो साथी त मैले चिनेकै साथी जस्तो लाग्यो, तिमी चाहिँ अनि आ देख्छ मान्छेले भनिदिइरहेको हुन्छ हौ। तिमीलाई कस्तो लाग्यो अनि मन परेन?
तिम्रो त अनि अलरेडी गर्लफ्रेन्ड थियो नि त।
म केटीहरू हेर्दिनँ त।
तिमी केटी हेर्दैनौ कि हेर्छौ है?
क्या
तर कस्तो राम्री हुन्छ नि गिहरू पनि है। त्यो के पो उयो त्यसको नाम के पो छ, त्यो भाइरल छ नि एउटा, त्यसको नाम त के पो बिर्सिहालेँ क्या। अँ निकिसा होइन, तर त्यसको बोली मलाई मन पर्दैन क्या, मान्छे त ठिकै हो। एनएक्स गाडीहरू पनि स्मुथली चल्ने है, सर के। तिमीले त्यो कस्तो तरिकाले बस भने होइन, हल्का खुट्टाले प्रेस गरेर बस होइन, अनि त्यो उफ्रिँदाखेरि तिमीलाई केही पनि असर हुँदैन। नत्र यस्तो जिगज्यागमा होइन हल्का उफ्रिन्छ अनि तिमीलाई उयो के पो हल्का उयो फिल हुन्छ क्या, तिमीलाई गाह्रो फिल हुन्छ क्या। खुट्टाले हल्का प्रेस गर्यो भने तिमीलाई यो जिगज्यागमा केही हुँदैन। यो खोलाले पनि राति हामीलाई एक रात हामीलाई राखिरहेछ है। आमामा कत्रो बाढी आउँछ नि त यो खोलामा त।
माटोको चलान सब
हेत्तेरी पुरै खोला हो नि त यो त, भएको जति टुटुली खोला होस्, थोरै लामो खोला छैन यो।
यो खोलाको नाम के हो थाहा छ? यो के खोला भन नि त, बगुवा खोला यो भनेको यही छ।
फेरि के भन न, नामै बगुवा नि है, जङ्गलैभरि कुद्छ हौ यो त।
यो कहाँ कुद्छ नै थाहा हुँदैन। यो खोलाको निस्किने बाटो छैन नि त यहाँ।
अँ पुरै कुद्छ नै जङ्गलैभरि।
यो अब खोलालाई स्टप कटिङ गरेर गहिरो बनाउनु पर्छ क्या, त्यसो गऱ्यो भने चाहिँ यो ठाउँ हुन्छ क्या।
क्या धुलो आमामामा हेत्तेरी। त आमामा कस्तो घर बनिदिएको के यहाँ त आम्बो। एमटी भन्दा थियो, एमटी पो त्यहाँ रहेछ त होइन। यहाँ ट्राफिक बिट हो नि त, अनि प्रायः चेक हुन्छ क्या यहाँ।
ट्राफिक बिच छैन
तर आज छैन, पालना गरिदिउँ न।
यो रहल हान्नु पर्दैन कि
हामी यो बाटो माथिल्लो बाटो जाने होइन त, वाडा कार्यालय बनाएको छ त्यहाँ चाहिँ। अब केही समय यो पनि भरिन्छ हेर है, केही समय पछाडि यो घर बनिनु थालिहाल्यो यता। यो अब हामीले हेर्दा हेर्दै यो घर बनिएको, अब यो पल्लो बनिँदैछ। रिसोर्ट पो अरे के हो, ए रेस्टुरेन्ट पो रहेछ। अनि के गर्नु बसेको रहेछ यो त, ऊको बाटो बनाएकै छैन रहेछ। यति बिग्रेको त बनाउनु नि हो भन। त्यो बोटहरू चाहिँ आज चलेकै छैन क्या, बसिरहेछ। एफआईवाला गाडी ठाउँको ठाउँ ब्रेक हानिदिन्छु के, डराउनु पर्दैन के, कस्तो तिमी डराएको न। जति स्पिड भयो भने ठाउँको ठाउँ अराइदिन्छु म गाडी। तिमी ढिलो भयो भन्छौ अनि फुल्नु थालेछ भाउजू।
यो फुल्न थाल्यो। यो चाहिँ जेठमा पाक्छ कि।
यो अगाडि फल्छ
यो छिटै पाक्छ, यो जेठमा पाक्छ। अनि एक बोटै त्यस्तो।
किन त्यस्तो?
फल त्यस्तो
यो उ त्यो चाहिँ साह्रै महँगो खालको।
ए
अनि यो नि ल ल।
लु भाउजू लागेको ल, हुन्छ ल भाउजू लाग्यो।
ल।
भन्छ यो सबै हो नि त यो मकै बारीहरू।